Step 2, solve direction and distance question. Distance and डिरेक्सनको विभिन्न प्रकारहरू बुझिसकेपछि अब हामी यस्ता प्रश्नहरू सल्भ गर्न केही निश्चित स्टेपहरू हेर्नेछौँ। First step, direction and movement बुझ्ने। दोस्रो स्टेप, साधारण चित्र बनाउने। तेस्रो स्टेप, मोडिएको स्थानमा दायाँ वा बायाँ फर्काउने। चौथो स्टेप, दूरी निकाल्न पाइथागोरस थ्योरम प्रयोग गर्ने। पाँचौँ स्टेप, छाया र कोणको नियम प्रयोग गर्ने। छैटौँ स्टेप, अन्तिम उत्तर निकाल्ने। First step, understanding direction and movement. यस चरणमा हामीले प्रश्नमा दिएको सुरुवातको दिशा कति पटक मोडिएको छ अनि कुन दिशा र कति दूरी हिँडिएको छ भन्ने कुरा राम्रोसँग बुझ्नुपर्छ। स्टेप 1 मा बुझेका कुराहरूले हामीलाई रफ चित्र कोर्न सजिलो हुन्छ। यो कुरालाई हामी एक्जाम्पलबाट बुझ्छौँ। एक्जाम्पल नम्बर 1, ह्यारी आफ्नो घरबाट हिँड्न थाल्छ। उसले 7 किलोमिटर पूर्वतिर हिँडेपछि दायाँ मोडिएर 8 किलोमिटर दक्षिणतिर जान्छ भने उसको अन्तिम स्थानबाट उसले सुरु गरेको दिशालाई हेर्दा त्यो कतातिर पर्छ? दिएको प्रश्नमा ह्यारीको सुरुको स्थान उसको घर हो। त्यसबाट ह्यारी पूर्वतिर 7 किलोमिटर हिँडेर पोइन्ट ए मा पुग्छ। त्यसपछि ऊ दायाँ मोडिन्छ। अब सोचौँ, यदि हामी पूर्वतिर हिँड्दै थियौँ भने दायाँ मोड्दा हामी कहाँ जान्छौँ? दक्षिणतिर। त्यसैले ऊ अब 8 किलोमिटर दक्षिणतिर हिँड्छ र पोइन्ट बी मा पुग्छ, जुन अन्तिम बिन्दु हो। त्यसै गरी दोस्रो एक्जाम्पल हेरौँ। एक्जाम्पल नम्बर 2, एकजना मानिस कुनै बिन्दुबाट हिँड्न थाल्छ र 12 किलोमिटर उत्तरतिर जान्छ। त्यसपछि ऊ 90 डिग्री बायाँ मोडिएर केही दूरी हिँड्छ। अन्तिम बिन्दुबाट सुरुको बिन्दुसम्मको सिधा दूरी 13 किलोमिटर दिएको छ भने उत्तरबाट मोडिएपछि उसले कति किलोमिटर यात्रा गर्यो भन्ने सोधिएको छ। अब हामी यस प्रश्नमा मानिसले हिँडेका दिशाहरू बुझ्छौँ। सुरुमा उसले उत्तरतिर 12 किलोमिटर हिँडेको छ। त्यसपछि ऊ 90 डिग्री बायाँ मोडियो। अब सोचौँ, यदि हामी उत्तरतिर हिँड्दै थियौँ भने बायाँ मोड्दा हामी पश्चिमतिर फर्कन्छौँ। त्यसरी नै ऊ केही दूरी पश्चिमतिर हिँडेको छ, जुन दूरी हामीले निकाल्नुपर्छ। तर प्रश्नमा हामीलाई सिधा लाइनको दूरीबाट अन्तिमको दूरीसम्म 13 किलोमिटर दिएको छ। त्यसलाई हामी डायग्रामबाट बुझ्नेछौँ। Step number 2, draw a rough figure. Step 2 मा हामीले स्टेप 1 मा बुझेका सबै दिशा र चालहरू रफली ड्र गर्छौँ। रफ स्केचले हामीलाई प्रश्नमा हिँडेको, मोडिएको र अन्तिम बिन्दु कहाँ पर्छ भन्ने सजिलै भिजुअलाइज गर्न सकिन्छ। यसले हामीलाई टर्न र मुभमेन्ट ट्र्याक गर्न र अन्तिम उत्तर सजिलै निकाल्न मद्दत गर्छ। एक्जाम्पल नम्बर 1, ह्यारी आफ्नो घरबाट 7 किलोमिटर पूर्वतिर हिँड्छ। त्यसपछि दायाँ मोडेर फेरि 8 किलोमिटर हिँड्छ। अब सोधिएको छ, सुरुको बिन्दु अन्तिम बिन्दुसँग तुलना गर्दा कुन दिशामा पर्छ? सोलुसन, दिशा पहिचान गरेपछि एउटा सामान्य रेखाचित्र बनाउने, जुन फिगरमा हेर्न सक्नुहुन्छ। दोस्रो एक्जाम्पल, एउटा व्यक्ति एक बिन्दुबाट हिँड्न सुरु गर्छ र 12 किलोमिटर उत्तरतिर जान्छ। त्यसपछि ऊ 90 डिग्री बायाँ मोडिन्छ र केही दूरी हिँडेर रोकिन्छ। सुरु बिन्दु र अन्तिम बिन्दु बीचको दूरी 13 किलोमिटर भएमा उसले उत्तरबाट मोडिएपछि कति किलोमिटर हिँड्यो? सोलुसन, दिशा पहिचान गरेपछि एउटा सामान्य रेखाचित्र बनाउने, जुन फिगरमा हेर्न सक्नुहुन्छ। Step 3, applying turn logic. Step 1 and step 2 पछि अब हामी स्टेप 3 टर्न लजिक एप्लाई गर्ने बारे बुझ्छौँ। सबैभन्दा पहिला हामी टर्न लजिक भनेको के हो त भन्ने कुरा बुझ्छौँ। मानौ कुनै व्यक्ति कुनै दिशातिर हिँड्दैछ, जस्तै उत्तर भने ऊ बायाँ मोडिँदा कता फर्किन्छ? अब ऊ उत्तरबाट बायाँ मोड्दा पश्चिम फर्किन्छ। त्यसरी नै उत्तरबाट दायाँ मोडिँदा पूर्व, पूर्वबाट बायाँ मोड्दा उत्तर र पूर्वबाट दायाँ मोड्दा दक्षिण। यसरी टर्न लजिक प्रयोग गरेर हामी कुनै मोडले कुन नयाँ डिरेक्सन बनाउँछ भनेर सजिलै पत्ता लगाउन सक्छौँ। यो स्टेपलाई अब हामी एक्जाम्पल र डायग्रामबाट बुझ्ने प्रयास गर्छौँ। सबै दिशाहरू र चालहरू बुझेर छिटो स्केच बनाइसकेपछि अब टर्न लजिक प्रयोग गरेर नयाँ दिशा निर्धारण गर्नेछौँ। प्रश्नमा ह्यारीले पहिलो चरणमा 7 किलोमिटर पूर्वतिर हिँड्छ, त्यसपछि दायाँ मोडिन्छ, जुन पूर्वबाट हेर्दा दक्षिण बन्दछ। त्यसबाट ऊ 8 किलोमिटर हिँडेर अन्तिम बिन्दु बीमा पुग्छ। अब प्रश्नमा सोधिएको अनुसार उसले अन्तिम बिन्दुबाट सुरुको घर हेर्दा कुन दिशा हुन्छ? यसलाई हामी स्केचबाट हेर्दा देख्न सक्छौँ कि उसले आफ्नो सुरु बिन्दु एचमा फर्कनका लागि पहिले 8 किलोमिटर उत्तरतर्फ हिँड्नुपर्ने हुन्छ अनि त्यसपछि 7 किलोमिटर पश्चिमतर्फ। यसले हामीलाई के देखाउँछ भने ह्यारीको सुरु बिन्दु अन्तिम बिन्दुबाट उत्तर पश्चिम दिशामा पर्छ। दोस्रो एक्जाम्पल पनि हामी हेर्न सक्छौँ।
प्रश्न सोधिएको छ, उसले उत्तरबाट मोडेपछि कति दूरी तय गर्यो? यस प्रश्नलाई हल गर्न हामीले पहिलो सबै दिशाहरू र चालहरू बुझ्यौँ र त्यसपछि एक सामान्य स्केच बनाएर दिशा र मोडहरू स्पष्ट पनि जान्यौँ। अब स्टेप 3 मा हामी टर्न लजिक प्रयोग गरेर मोडिएको नयाँ दिशा निर्धारण गर्नेछौँ। प्रश्नमा मान्छे सुरुमा उत्तरतर्फ हिँडिरहेको थियो, त्यसपछि ऊ 90 डिग्री मोडिन्छ जुन घडीको विपरीत दिशा हो। उत्तरबाट बायाँ मोड्दा उसले अब पश्चिमतर्फ हिँड्न थाल्छ। कति दूरी हिँड्यो भन्ने कुरा निकाल्न हामी स्केचको आधारमा पाइथागोरस थ्योरम प्रयोग गर्छौँ। यसरी टर्न लजिक प्रयोग गरेर हामीले अगाडि बढ्ने दिशा। Fourth step, using Pythagoras theorem. यस उदाहरण प्रश्नमा दिशा पत्ता लगाउनु पर्छ, दूरी सोधिएको छैन, त्यसैले पाइथागोरस थ्योरम यहाँ प्रयोग गर्नु आवश्यक छैन। पाइथागोरस थ्योरम हामीले तीनवटा बिन्दुहरूले मिलेर बनेको त्रिकोणको सिधा दूरी निकाल्नमा प्रयोग गर्छौँ, जुन हामी उदाहरण 2 बाट बुझ्न सक्छौँ। एक्जाम्पल नम्बर 2। यस प्रश्नमा हामीलाई दुईतिरको दूरी प्रयोग गरेर तेस्रो दूरी निकाल्नु पर्छ। पहिले दूरी र दोस्रो दूरी। अब हामी यसमा पाइथागोरस थ्योरम प्रयोग गरेर तेस्रो दूरी निकाल्छौँ। नर्थ साइड 12 किलोमिटर छ, hypotenuse equals to 13 kilometer. Formula west side square equals to hypotenuse square minus north side square. West side square equals to हाइपोटेनसको 13 छ, स्क्वायरको स्क्वायर माइनस नर्थ साइडको 12 छ, 12 को square equals to 169 minus 44 equals to 25। Square काट्न 5 को स्क्वायर गर्दा 25 हुन्छ, त्यही भएर यसको एन्सर 5 हो। स्टेप 5, स्याडो वा एङ्गल रुल सम्बन्धी नियमहरू। हामीले जब प्रश्नमा बिहानको समय छायाको दिशा वा घडीको सुई अनुसार वा उल्टो दिशामा कतिको कोणमा मोडिएको छ भन्ने सोधिएको छैन भने स्टेप 5 हामी स्किप गर्न सक्छौँ। Step 6, final answer. Example 1, Harry आफ्नो घरबाट 7 किलोमिटर पूर्वतिर हिँड्छ अनि दायाँ मोडेर 8 किलोमिटर हिँड्छ। अन्तिम बिन्दुबाट सुरुको बिन्दु कुन दिशामा पर्छ? उत्तर, सुरुको बिन्दु अन्तिम बिन्दुसँग उत्तर पश्चिम दिशामा पर्छ। दोस्रो एक्जाम्पल, एउटा व्यक्ति एक बिन्दुबाट हिँड्न सुरु गर्छ र 12 किलोमिटर उत्तरतिर जान्छ। त्यसपछि ऊ 90 डिग्री बायाँ मोडेर हिँड्छ। सुरु र अन्तिम बिन्दुको दूरी 13 किलोमिटर छ भने उत्तरबाट मोडिएपछि कति दूरी हिँड्यो? उत्तर, उसले 5 किलोमिटर पश्चिमतिर हिँडेको थियो। समरी, दिशा र दूरी सम्बन्धी प्रश्नहरू हल गर्न भिजुअलाइजेसन सबैभन्दा महत्त्वपूर्ण हुन्छ। जब हामी प्रत्येक मोडलाई चरणबद्ध रूपमा बुझेर हल गर्छौँ भने जटिल देखिने प्रश्नहरू पनि सहज रूपमा समाधान गर्न सकिन्छ। एउटा सानो स्केच बनाउनु, मोडको दिशा पहिचान गर्नु र आवश्यक परेमा पाइथागोरस थ्योरम प्रयोग गर्नु, यी सबै विधिहरू मिलाएर अन्तिम दिशाको पहिचान वा दूरी निकाल्न निकै सजिलो हुन्छ।